खर्च टर्छ। यति जतिसम्म हुन्छ यतितिर।
Hello guys, welcome to my another new vlog. आज चाहिँ हामी रिबनको बुके बनाउन ट्राई गर्दैछौँ।
सुरुमा सिकाएन।
गाइज, मलाई चाहिँ मेरो बहिनीहरूले सिकाउँदैछन् कसरी बनाउने भनेर।
बेटाने मात्र हो।
फर्स्टमा बेटाने हो।
यसरी समाइदिनु त।
ओके।
अब यसरी यो सबै भित्र छिराउने गएपछि अनि क्याचा क्याचा कैची धेरै काट्ने, आफूलाई कतिसम्म काट्न के अरे सकिन्छ त्यतिचोटि बेटाने क्या।
एकचोटि? यसरी यो बाङ्गो भयो कि फरक पर्दैन?
यो लाइटरले पोल्ने।
ए, ओके।
दुवैतिर काट्ने। ल पोल्नु त, म अरू काट्दै गर्छु।
कसरी पोल्ने त लाइक?
साइड साइडको त्यो जुत्राहरू जाने गरी।
जुत्ता मात्रै पोल्ने? गाइज, मैले चाहिँ अहिलेसम्म यो ट्राई गरेको छैन है। जुत्ता पोल्ने भने यस्तो भने होला नि त, होइन?
मेरो चाहिँ फर्स्ट ट्राई हो भनौँ न।
मेरो चाहिँ यो फर्स्ट ट्राई हो। Let's see है कस्तो बन्छ।
राम्रो बन्छ साथीहरू।
राम्रो बन्छ। उसले चाहिँ पहिल्यैदेखि बनाउँथ्यो, मलाई चाहिँ आउँदैन थियो। मैले चाहिँ फर्स्ट टाइम ट्राई गर्न लागेको कि। अब के गर्ने? जस्ट एकचोटि सिकाउन अनि आउनु पर्दैन। अब जुत्ता त गरिदिएँ।
होइन, सबैको पहिला यसो गर्नु, म काट्दै गर्छु अनि म
ए, त्यस्तो मात्र गर्ने? ए ल, ओके।
कतिवटा? आठवटा बनाउनु बाँकी।
कतिवटा बन्छ यतिको?
एउटा रोलको त्यो त्यसो भन्न मिलेन, हाम्रो खराब भइहाल्छ नि, होइन लक्ष्मी?
ए हो, साँच्चै मेरो बहिनीहरूको ओके।
जति पनि जति बनायो हामीले त्यति बन्छ।
एउटा रोजको 100।
100 rupees?
Yes.
Oh my god, how expensive.
त्यस्तो बनाउँछ मैले त्यहाँ।
एक्सपेन्सिभ।
अलिक एक्सपेन्सिभ होइन र? एउटा रोजको भने होइन यो?
तर हामी त्यति लिँदैनौँ, ठुलो बुके लिँदाखेरि है।
कति लिन्छ तिमीहरूले?
अब यसो नि त, हामीले अब जस्तै पाँचवटा उसको गरे भने हामीले 600, 650 त्यसै मात्रै त लिन्छ नि हामीले, होइन लक्ष्मी? अनि त्यसको त ऱ्यापिङ पेपर हामीले यत्रो मेहनत अहिले त्यहाँ लाइटरले युज गर्नुपर्छ, त्यो चाहिँ के त अनि?
हात कति पोल्छ।
ओके।
एक्सपेन्सिभले दिदीले त यहाँ बिजनेस बिगाएछ।
अब मैले फर्स्ट टाइम गर्दैछु, हेर्नुहोस् अब कतिको गाह्रो हुँदो रहेछ सबै हेरेर। म
सजिलो भन्नु तर हात अलिअलि पोल्छ।
ओके।
हामीले अघि ग्लिटर नै किनेर ल्याएको हामीले।
ग्लिटर के यसमा हाल्ने?
अँ, यसमा चाहिँ त्यो पिङ्क, बेबी पिङ्ककोमा चाहिँ मोती टाँस्ने। अनि यस।
रेडमा चाहिँ ग्लिटर। मलाई चाहिँ बहिनीले सिकाइरहेको छ कसरी गर्ने भनेर, हेर्नुहोस् है तपाईँहरू पनि।
म तपाईँलाई इजी बनाउनु चाहिँ सिकाउँछु। यो यसो गर्नु होला, यसो।
यस्तो?
अँ, सिधा।
जुन चाहिँ गर्दा नि हुन्छ होइन?
हुन्छ। अब यसलाई पोल्ने।
पोल्ने।
टुप्पोलाई मात्र।
मलाई चाहिँ आउँदैन है, डर क्या आउँदैन।
डर्दैन। अब अर्कोपट्टि नि।
यसको सिधा हुनु पऱ्यो। ओ नो नो नो।
यतिको क्या?
यो त यार झुत्रै पोल्याएर अघि सेट भयो नि त।
केही हुँदैन, यहाँ नि। यस्तो गर्न मिलिहाल्छ नि।
ओके।
अनि फेरि यसरी टुप्पो मात्र पोल्ने, अनि यस्तो ट्याप्प गर्ने।
यस्तो गर्ने।
अनि राख्ने। पहिला यस्तो गर, अनि अर्को गर ल।
भयो गाइस, पहिला यस्तो गर्ने है फर्स्ट स्टेप। अनि त्यसपछि पर्दैन रोक्नु त।
रोक्दिउँ?
ल, अब छिटो यस्तो गर्नु अनि त्यो फास्ट वालामा
अँ, यो चाहिँ फास्ट गर्ने। सबैमा गर्नु यस्तो?
होइन, सबैमा होइन। अब यो यसरी राख्ने, यो थोरै थोरै भने अलि धेरै धेरै यति यति लिने क्या। यो धेरै नि।
अलि धेरै
यो पार्टलाई चाहिँ कुटु पारिदिनु।
त्यही भएर पो लाइटर यति धेरै युज हुँदो रहेछ। यिनीहरूले किन धेरै लाइटर युज गर्छन् भनिरहेको थिएँ कि मैले हिजो। लाइटर माग्न आइरहेको थियो पनि।
100को किनेर लिएर आएको लाइटर।
100को?
अँ, तिनवटा त युज भइसक्यो।
ओहो, यो चाहिँ अलिकति मेरो मिस्टेक भइरहेको हल्का। गाइस, यो चाहिँ हाम्रो सेकेन्ड स्टेप है। हामीले चाहिँ यस्तोवाला बनायौँ। अब यसको स्टेप 2 हेर्नुहोस् है।
यस्तो गर्नु, यसलाई यस्तो गर्ने।
यसरी फोल्ड गर्ने।
अब त्यो माथि समाउने, यो तलको यो उठेको भागमा त्यो हो, त्यो लाइटर यसो गर्ने। अनि यसरी ठ्याप्प गर्ने, अनि फेरि त्यो ठ्याप्प गरेकोमा गर्ने, अनि जहाँ जहाँ उठ्यो नि त्यसलाई यस्तो गरेर ट्याप्प टाँस्ने।
यो माथि उठेको भागमा यस्तो गर्ने भयो।
अब उतापट्टि पनि त्यस्तै।
Yes, finally I can do it. तर मेरो हात अब मेरो त बानी छैन, हेर्नुहोस् गाइस, खासै गाह्रो रहेछ काम गर्न चाहिँ।
यस्तो हुन्छ।
खोइ कस्तो? ओके, यो झुत्रा रहेछ यसमा। फर्स्टमा तलपट्टि पोल्ने, यस्तो गर्ने, माथिपट्टि यसरी पोल्ने, यस्तो गर्ने। ए, मल्टी ट्यालेन्ट हो नि त सरस्वती गाई, एकचोटिमा ट्याक्कै। अब यो
यहाँ नजिक लिएर दिएँ ल।
अलिक यस्तो अलि नजिक लिएर आइदियो। मेरो बहिनीले चाहिँ भिडियो खिचिदिरहेको छ, अघि बहिनीले चाहिँ। अनि उसलाई नि भिडियोमा आउनु मन लागेन अरे आज चाहिँ गाइज। ठिक छ, अब म सिक्दैछु, उसलाई अलरेडी आउँछ, उसले अलरेडी सिकिसक्यो बहिनीसँग। ओए ओए। भयो?
धेरै बहिनी हुनुको फाइदा।
हो, धेरै बहिनी हुनुको फाइदा चाहिँ छ है। यिनीहरूले मलाई इरिटेट त गर्छन् तर
ओ प्लिज।
तर ठिक छ, बहिनीहरू भएको फाइदा छ, यति नै खुसी छु म। अरू भइ त राख नि।
अँ, भइरहेको, म हेरिरहेको छु।
Like this. Yes, like this. Guys, अब चाहिँ म आफै ट्राई गर्दैछु, बहिनीले अघि सिकाएको थियो नि त। भयो? ओके।
अब चाहिँ त्यसलाई पोल्नुपर्छ।
अब यसलाई पोल्नुपर्छ।
मेरो दिदीले चाहिँ यति धेरै गरिसक्नुभयो।
अहिले लास्टमा हामी हाम्रो रिजल्ट देखाउँछौँ।
यो चाहिँ तल गर्ने यस्तो, योपट्टि चाहिँ, अनि यो जुन चाहिँ अघि यसलाई चाहिँ खै त्यो दिन्छ, यसो गर्ने, यसलाई दिने, यसलाई खुट्टा अनि यसरी ग्लु लाउने, अनि यस्तो गर्ने।
यसो माथिपट्टि पेटल्स लिने। देखाउनु पऱ्यो नि त दर्शकहरूलाई।
अनि यसरी यो बिचको त्यो जस्तो कि। यस्तो गर्ने।
ए ओके, फर्स्टमा यस्तो हुँदो रहेछ है गाई चाहिँ।
अनि त्यसपछि चाहिँ लिने, लिएर यो जुन चाहिँ लास्टमा हामीले यो पोइन्ट हुन्छ, यो पोइन्टमा यसरी बिचमा राख्ने, यो होइन, यो पेटल जस्तो अलिकति माथि राख्ने, फेरि तल तल होइन, अनि यो चुच्चोमा लगाउने, अनि यसरी माथितिर फर्काएर ट्याप्प टाँस्ने, अनि
लास्ट यो अड्डाको पोइन्ट। यसरी घुमाउनु पर्छ यसलाई।
यो भयो होइन, अनि यो गम लागेपछि यस्तो हुन्छ, यता हेर्नु त, यस्तो हुन्छ। अनि यति जतिसम्म हुन्छ यतितिर फनक्क पार्ने, फनक्क पारेपछि यसो लाउने, यो पोइन्टमा फेरि लिने, अनि फेरि लिएर त्यही गर्ने, अनि यो बिचमा यसो समाउने, यसरी यता हेर्नु।
साइडमा पनि गम लगाउने। ए, यसरी दुइटा औँलाले यस्तो गरेर।
यसको गम लाउनु सजिलो हुन्छ क्या, थोरै लाउने, यसरी टाँस्ने, यसरी टाँसेपछि त्यो छोड्दा नि हुन्छ, अनि फेरि घुमाउने, अनि यस्तो गर्ने।
यहाँनिर यो देखेर केही भएन होइन?
यो पछि यस्तो गर्नु
यस्तो यस्तो गर्ने होइन? फर्स्टमा यो हुन्छ, यसलाई यसरी लिने, अलिकति माथि पुऱ्याउने, अनि यहाँनिर ग्लु हाल्ने हो।
अझै माथि गर्नु त यो।
अलिकति यस्तो।
ल भयो।
ओ सरस्वती कार्कीलाई कहाँ नआउँदा कति हुन, कति यति ग्लु हाले पुग्छ होला नि, अनि यसरी टाँस्ने होइन? यस, नै पनि यस्तो गर्ने।
मेरो बहिनी चाहिँ हाँस्दैछ।
त किन हाँसेको?
यसलाई पनि आउँछ कि गाइस, अनि मैले सिकेँ भनेर कस्तो थियो भने।
ए, मैले सिकेँ भनेर हाँस्नु।
मैले सिकेको यो बच्चाको जस्तो भइरह, एबिसिडी सिके जस्तो, त्यही भएर हाँसिरहेको छु। भयो कि भएन?
भइरह दिदी।
भएको छ।
अँ, भइरह।
Thank you. अब अर्को ल, मलाई कस्तो रमाइलो लागिरहेको छ कि गाइस सिक्दाखेरि चाहिँ। मलाई अर्को एउटा कुरा भयो नि आयो भनेर। यो यस्तो भयो भने यसरी गर्ने होइन है, यस्तो चाहिँ गर्ने होइन?
होइन, पछाडि फर्काउनु।
ए, यस्तो चाहिँ गर्ने। यस्तो छ नि गाइज, यसको चाहिँ पछाडिपट्टिलाई चाहिँ यहाँ लिने है, हेरिराख्नु है। अनि यो पछि अलिकति यसलाई अलिकति माथि माथि लानु खोज्ने। अब कस्तो मेरो हातै बस्दैन यार, अब त्यही पनि ट्राई गर्दैछु। भयो कि भएन? यो अलिकति माथिपट्टि भयो।
भइरह, भइरह।
अनि यहाँ यसो यस्तो गर्ने, ग्लु यतापट्टि हाल्ने, यसरी चिप्काउने, अनि यो चिप्किन्छ। मेरो बहिनी चाहिँ उतानिर मुख बटार्दै गरिरहेको छ।
मैले हेर्दैछु, दिदीहरू सिक्दैछु म त।
अनि यताबाट यसो गरेर यस्तो गर्ने। Is that okay guys? म चाहिँ यसरी नै सिकिरहेको छु होइन। अब हजुरहरूलाई चाहिँ म कम्प्लिट भएपछि, पुरै फुल कम्प्लिट भएपछि देखाउँछु यसरी गर्ने भनेर। अनि बहिनीहरूले चाहिँ यति धेरै पेटल्सहरू, अनि उनीहरूले चाहिँ अरू पनि बनाएको छन् यति धेरै रोजहरू, उनीहरूले आफै घरमा युट्युबबाट हेरेर सिकेर हुन्। उनीहरूले पनि कोहीसँग यस्तो ट्रेनिङहरू लिएको केही होइन। अनि उनीहरूको चाहिँ अब बिहे आइरहेको छ कि हाम्रो ठुलो मम्मीको छोरीको, अनि त्यही भएर त्यसको लागि चाहिँ उनीहरूले यो अर्डर लिएका हुन्। अनि तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला, अथवा उनीहरूलाई भन्यो भने बनाइदिन्छन्। अब उनीहरूको भर्खर स्मल बिजनेसदेखि स्टार्ट हुँदैछ, हेरौँ कसो गर्छ। म चाहिँ भर्खर सिक्दैछु, म चाहिँ बिजनेस सिजनेस होइन, सिक्दैछु। अब के थाहा भोलि पर्सि के हुन्छ होइन। ओके, हामीले चाहिँ रोज बनाइसक्यौँ, बहिनी र म भएर बनाएको। अब चाहिँ यसलाई हामीले ग्लिटर हाल्ने बाँकी छ अझै। यस्तो यति ठुलो ठुलो थुङ्गाको फुल बनाएको नि, उयो यसलाई यसरी अटाउने होइन अरू?
अहिले एकछिनमा त्यो ऱ्यापिङ गर्ने।
ऱ्याप हामीले चाहिँ अझै यसलाई ग्लिटर हालेर अझै ऱ्याप गर्ने बाँकी छ। उनीहरूले चाहिँ हेर्नु यस्तो खतरा, यस्तो हामीले चाहिँ ठुलो ठुलो थुङ्गा बनाएको छौँ कि। तपाईँहरू त बाहिर किन्नु भयो भने त यो फुललाई त यति धेरै एक्सपेन्सिभ पर्छ नि, तर हामीले चाहिँ त्यस्तो महँगो लिँदैनौँ। बहिनीहरूले, मैले त ल्याएँ गाइस सिधा कुरा। बहिनीहरूले चाहिँ अलिअलि बेचिरहन्, स्मल बिजनेस भनौँ न। अनि उनीहरूले चाहिँ अब त्यस्तो छैन जे भने उनीहरूले सानो अब भर्खर स्टार्ट गरिरहन् नि त, आफ्नो खर्च चाहिँ टराइरहन् नर्मल।
हाम्रो आफ्नो खर्च टर्छ।
अनि अब उनीहरूले यस्तो राम्रो, उनीहरूको ऊ पनि छ क्या, इफोर्ट पनि एकदम छ यसमा। अनि अब चाहिँ
बहिनी तिमी हाँसेको त छैन।
गाइज हेर्नुहोस् त, हामीले यति धेरै रोजहरू बनायौँ। उनीहरूको चाहिँ अर्डर हो क्या, अनि यता उसले पनि बनाइरहेको छ, उनीहरूको अर्डर हो, त्यही भएर मलाई खासै धेरै त बनाउनु दिँदैनन्।
छुच्ची भन्नु होला है गाइजहरू, होइन फेरि।
छुच्ची चाहिँ होइन, उनीहरूको अर्डर हो नि त, अब बिगार्न मिलेन। यस्तो खतरा ठुलो ठुलो थुङ्गा मैले पनि आज कम्प्लिटली सिकेँ। अनि अब यिनीहरूलाई म हेल्प गर्न आउँछु मेरो फ्री टाइम भएको बेलामा।
अनि एक्जाम चलिरहेको।
अहिले त मेरो ब्याचलरको एक्जाम चलिरहेको छ। सो अनि यसमा चाहिँ अब हामीले ग्लिटर हाल्न बाँकी छ माथिबाट। कुन कलरको ग्लिटर हाल्ने?
गोल्डन।
गोल्डन कलरको ग्लिटर हालेर मोती पनि हालेर लाइक यस्तो उनीहरूले बिहान कहिले बनाएको तिमीहरूले?
मोती नै हाल्छु।
बिहान बनाएको?
बिहान।
बिहान बनाएको हेर्नु न, यस्तो राम्रो उनीहरूले यसरी यो मोती हालेर पनि बनाउँछ। उनीहरूको चाहिँ अब यस्तो अर्डर आइरहेको थियो, स्मल सानो सानो अर्डरहरू आइरहेको, अनि बनाइराख न। म अब तपाईँहरूलाई चाहिँ फाइनल लुक्स देखाउँछु ल, यसको कस्तो हुन्छ।
मोती हालेर अनि ऱ्याप गरेर सबै।
मोती हालेर ऱ्याप गरेर मलाई सिकाउने भने बहिनीहरू यहाँ पुरै टिचर छन् नि। त्यो चाहिँ हाम्रो फाइनल लुक्स रोजको हेर्नुहोस् त कति राम्रो भयो। हामीले चाहिँ ग्लिटर हालेर त्यसमा चाहिँ बटरफ्लाई पनि एड गरेको।
ऱ्यापिङ चाहिँ मैले गरेको, त्यही भएर थोत्रे पात्रे भएको छ।
यस्तो।
हाम्रो त्यहाँ बेइज्जत हानिने दिदी।
मैले चाहिँ दुइटा पेपरमै गर्नु खोजेको क्या, त्यही भएर खासै राम्रो भाइ आयो, खोइ ढोका खोलिदिनु त।
भाइ आए जस्तो छ गाइज। देखा न उकालो।
मेरो चाहिँ भाइ आयो स्कुलबाट, हाई भन। मेरो भाइले चाहिँ भर्खर गेमिङ स्टार्ट गरेको छ भने तिमीले, उसले पनि युट्युब च्यानल खोले ह। मैले खोलेपछि त मेरो भाइले नखोल्ने कुरै भएन। अनि उसको नि अब सब्सक्राइब गरिदिनु ल, म तपाईँहरूको त डिस्क्रिप्सनमा राखिदिन्छु। गाइज हेर्नु न यति राम्रो छ है, मलाई कस्तो मन परेको क्या यो रोज। मलाई दिने कि नै बहिनी?
लिनु न दिदी, फ्रीमा।
दिने नदिने, अब दुईजनाको दुवैलाई सोध्नु पऱ्यो नि।
एउटा लिने हो।
ए हो, चाहियो।
500 लिनु न दिदी, 18वटा छ। हाम्रो 2500 आउँछ, 2500।
500 रुपियाँ?
अँ।
अनि
त्यो त डिस्काउन्ट, कति डिस्काउन्ट थाहा? 50% नै डिस्काउन्ट हो तपाईँलाई, 50 भन्दा बेसी भयो।
500 रुपियाँ गाइज हेर्नु न यतिको, अब यत्रो बेर होइन, यत्रो बेर म पनि यस्तो हेल्प गर्न लागेँ। अनि अब सिक्न त सिकिसकेँ, केही छैन बहिनी, मलाई देऊ ल। अनि यो मेरो फर्स्ट टाइम चिनो हुन्छ नि त।
ल ल ल ल, अरूचोटि माग्ने होइन त्यहाँ, यो यस्तो भएर मात्र फेरि दिने।
किनभने मैले ऱ्यापिङ चाहिँ बिगारेको छु क्या, यस्तो ऱ्यापिङ हुँदैन। उनीहरूले चाहिँ कस्तो राम्रो ऱ्यापिङ बनाउँछन्। मैले चाहिँ दुइटा पेपर नर्मल यसरी यो यत्तिकै हालिदिएर यसरी टेप लगाइदिएको हो कि। सो यस्तो भए उनीहरूले कस्तो राम्रो बनाउँछ। म पछि उनीहरूको पनि राम्रो भिडियो चाहिँ अलिकति राम्रो बनाउँछ नि बुके, अनि त्यो वाला चाहिँ म तपाईँहरूलाई सेयर गरिरहेको छु। ओके गाइज, आजको हाम्रो भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। See you in the next vlog. Bye bye.